यहाँलाई हार्दिक स्वागत छ। मेचीदेखि महाकालीसम्म यहाँहरूमा आज लिएर सदा झैँ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मेचीदेखि महाकालीसम्मको आज हामी बिहिबारको बसाइमा छौँ। बिहिबारको बसाइको साथसाथै आज एउटा विशेष दिन रहेको छ। आज राष्ट्रिय प्रजातन्त्र दिवस। यहाँहरू सबैलाई आजको विशेष दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज बिहिबारको बसाइलाई अगाडि बढाउँदैछु। बिहिबारको बसाइ साहित्यमय बसाइ। आजको बसाइमा हामी यहाँहरूसँग प्रत्यक्ष जोडिन्छौँ र यहाँहरूका साहित्यिक सिर्जना यहाँले जे लेख्नु भएको छ, कविता, मुक्तक, गीत, गजल अथवा साहित्यका छोटा विधाका सिर्जना यहाँसँग जे रहेका छन् ती सिर्जना यहाँले आजको बसाइमा आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। जसको लागि हामीले दुईवटा सम्पर्क नम्बर तपाईँका लागि खुल्ला गरेका छौँ, 01400 1724 र 01400 1728। कोही मित्र हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। नमस्कार, सुन्दै हुनुहुन्छ?
नमस्कार हरिराम सर, म लक्ष्मी प्रसाद मिश्र लमजुङबाट बोल्दैछु। हजुर।
लक्ष्मी प्रसादजी, आराम हुनुहुन्छ?
एकदमै ठिकै छु। मेरो आवाज त्यहाँ क्लियर सुन्नेछ सर?
यहाँको आवाज हामीले एकदमै प्रष्टसँग सुनेका छौँ लक्ष्मी प्रसादजी।
धन्यवाद सर। कहिलेकाहीँ राम्रो आउँदैन, त्यही भएर सोधेँ।
हजुर, आज राम्रो आएको छ। केही दिन अगाडि हामी स्टुडियोमा सँगै थियौँ, आज फोनबाट सँगै भएका छौँ।
त्यही विषयलाई नै मैले हजुरलाई चाहिँ धन्यवाद दिन खोज्दै थिएँ।
हजुर।
जब हाम्रो आगो पहिलो पटक रेडियो इमेजबाट यहाँले जुन हामी प्रवर्धक ज्यूलाई र मलाई जोडेर सँगै नै प्रत्यक्ष प्रसारणमा जोडेर आगोको प्रचार प्रसार गरिदिनु भयो, रिलिज गरिदिनु भयो, त्यसको लागि रेडियो इमेज र हरिराम सरप्रति धेरै आभार धन्यवाद व्यक्त गर्दछु सर। सर्वप्रथम त
हजुर, यहाँलाई पनि बधाई छ। चारुको पहिलो चाहिँ चारुको रेकर्ड गर्ने व्यक्ति भनेर यहाँले नेपाली साहित्यमा, नेपाली सङ्गीत क्षेत्रमा एक पाटोबाट कीर्तिमान कायम राखिसक्नु भएको थियो। फेरि अर्को दोस्रो कीर्तिमान यहाँले आगोको भावमा लेखेको चाहिँ भजन सार्वजनिक गरेर अर्को कीर्तिमान पनि यहाँले कायम राख्नु भएको छ। यी दुईवटा कीर्तिमानको लागि यहाँलाई बधाई छ लक्ष्मी प्रसादजी।
धन्यवाद सर। अब म आफ्नो प्रस्तुतितिर लाग्छु। म 2 गते मात्रै प्रेम दिवस भनेर मनाइएको थियो विश्वव्यापी रूपमा, र या कसैलाई मन नपर्ला, अब मैले चाहिँ प्रेम दिवसकै बारेमा लेखेको चारो वाचन।
हजुर हुन्छ, यहाँले नै मनाउनु भयो र? अनि प्रेम दिवसको बारेमा लेख्नको लागि दिवस कुर्नु पर्थेन नि त, प्रेमको बारेमा त जहिले पनि लेख्न सकिन्छ भन्ने चाहिँ मान्यता मैले राख्छु फेरि।
एकदम ठिक, लेखन चाहिँ सकिन्छ, लेखिरहेकै छ, तर विशेष गरेर प्रेम दिवसको आसपास भएको हुनाले अलिकति उपयुक्त ठाने मैले वाचन गर्नलाई।
हजुर, अनि वाचन त गर्नुहोस्। प्रेमका कुरा गर्नलाई कुनै दिवस चाहिँदैन, कुनै सन्दर्भ चाहिँदैन। प्रेमिल कुरा सधैँ प्रेमिल नै हुन्छ, रमाइलो हुन्छ।
हजुर
हुन्छ हुन्छ, सुरु गरौँ यहाँले।
सुरु गरेँ चारो शीर्षक प्रेम दिवस। तिम्रो केश कति राम्रो सिल्की पारी झरेको छ, तिम्रो केश कति राम्रो सिल्की पारी झरेको छ, परेला त झनै राम्रा साह्रै मन परेको छ, यही गाजल लारा होला परेलीले बोला जस्तो, यही गाजल लारा होला परेलीले बोला जस्तो, तिमीसँग लड्ने मान्छे आज भोलि हारेको छ, परेला त झनै राम्रा साह्रै मन परेको छ, दुई मुटु फरक थ्यौँ अहिले भने सँगै भयो, दुई मुटु फरक थ्यौँ अहिले भने सँगै भयो, मेरो मुटु छातीभित्र तिमीसँग सरेको छ, परेला त झनै राम्रा साह्रै मन परेको छ, मन पर्ने मान्छे खोज्न गाउँ बेसी चारेको थिएँ, मन पर्ने मान्छे खोज्न गाउँ बेसी चारेको थिएँ, अन्त मन जाने कुरा अबलाई त टरेको छ, परेला त झनै राम्रा साह्रै मन परेको छ। तिमी राम्री देखेर नै आँखा मार्ने धेरै थिए, तिमी राम्री देखेर नै आँखा मार्ने धेरै थिए, कल्पनामा हिँड्नेहरू आशा यसै मरेको छ, परेला त झनै राम्रा साह्रै मन परेको छ। प्रेम हाम्रो सफल भो यही दिवस अमर रहोस्, प्रेम हाम्रो सफल भो यही दिवस अमर रहोस्। मेरो दिल खाली थियो तिम्रो माया भरेको छ, तिम्रो केश कति राम्रो सिल्की परी झरेको छ, परेला त झनै राम्रा साह्रै मन परेको छ, परेला त झनै राम्रा साह्रै मन परेको छ। धन्यवाद।
हजुर, धेरै धन्यवाद यहाँलाई यो प्रेमिल चारुको लागि। हुन्छ लक्ष्मीप्रसादजी, यहाँलाई यो चारुको लागि धन्यवाद व्यक्त गरेँ र आजलाई बिदा पनि लिएँ है त।
धन्यवाद सर।
हस्, शुभरात्रि यहाँलाई। हजुर, लक्ष्मीप्रसाद मिश्र हुनुहुन्थ्यो लमजुङबाट। उहाँको यो चारु पछाडि अब यतिखेर हामी कोही मित्र हुनुहुन्छ, हुन्छ उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्कार, सुन्दै हुनुहुन्छ?
हेलो दादा, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नेपालगञ्जदेखि गुन्जन बोल्दैछु।
गुन्जन जी, के छ खबर?
मेरो हालखबर ठिकै छ। अनि हजुरको सुनाउनुहोस्, इमेज एफएम काठमाडौँको के छ हालखबर?
हजुर, हाम्रो सबैको हालखबर एकदम ठिक छ, राम्रो छ।
टेक्निकलमा सपोर्ट गर्नुहुने को बस्नुभएको छ उहाँलाई पनि मेरो तर्फबाट भनिदिनु होला।
अजय दादा हुनुहुन्छ।
दादालाई नमस्ते भनिदिनु।
हस्, उहाँले नि नमस्ते गरिरहनु भएको छ ल।
ए ल ल।
हजुर, अनि आज के सुनाउने गुन्जनले?
आज प्रजातन्त्र दिवस हो। प्रजातन्त्र दिवसको धेरै धेरै शुभकामना छ।
हजुर।
अनि शहीदहरूले पनि हाम्रो नेपालको लागि ज्यान दिएको छन्, खुसी भएर गोली खाएर आफ्नो आफ्नो नेपालको लागि ती ज्यान दिएछन्। अनि म आज नेपालको बारेमा त्यसैले त विपत्तिले हार मान्छ यहाँ भन्ने एउटा नेपालको गीत गाउन चाहन्छु।
हजुर।
अनि एउटा कलाकारले गाउनुभएको गीत सबै मिलेर गाउनुभएको, तर त्यो कलाकारको नाम थाहा छैन मलाई।
हो। ए ल, गाउनुहोस् न त ल त।
प्रयास गर्छु। जुनसँगै चम्किने छ, घामसँगै उदाउने छ, फेरि पनि सुखको दिन हामी माझै मुस्कुराउने छ। सदा देशमा हँसाउन सक्ने उम्रने छन् मूलहरू, एकै मालामा हाँस्न सक्छन् हरेक नेपाली मूलहरू। त्यसैले त विपत्तिले हार मान्छ यहाँ, त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ। रात दिन खर्चौ पर्दा कहिले बस्छौ थकाइ मारी, हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी। आँसु बगे कसैको यहाँ पोस्ने हात फैलाउनु छ, सदा देशमा हँसाउन सक्ने उम्रने छ मूलहरू। एकै मालामा हाँस्न सक्छ हरेक नेपाली मूलहरू। त्यसैले त विपत्तिले हार मान्छ यहाँ, त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ। धन्यवाद।
हजुर, मेरो देश नेपाल छ जहाँ, कति मिठोसँग यहाँले गाउनुभयो होइन। यहाँले यति हजुर यो सिँगै गीत चाहिँ कण्ठ गर्नुभयो।
प्रमुख खरेलले गाउनुभएको गीत हो, अनि उहाँसँगसँगै सबै मिलेर गाउनुभएको गीत हो।
अह ओहो,
अनि हामीले यस्तो हामीहरूको अस्ति मिसले शिक्षा दिँदै गर्दाखेरि नेपालको बारेमा बुकमा आएको थियो, देखाउनु भएको थियो त्यो गीत। अनि मलाई पनि कस्तो गाउँ गाउँ लाग्यो, अनि त्यो मैले सुनाएको। हजुर,
हस्, धेरै धन्यवाद।
आज प्रजातन्त्र दिवस पनि हो, त्यही बेलामा सुनाउँ भनेर।
हो, हुन्छ गुन्जन, धेरै धेरै धन्यवाद। ल, अरू दिन पनि यसरी नै सुनाउनु होला है त।
ल हस्, बाई, गुड नाइट।
हस् हस्, शुभरात्रि। हजुर, गुन्जन सानो चाहिँ कति मिठो तरिकाबाट सुनाउनु भयो। हुन्छ, अब हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्राम पछाडि एउटा बिल्कुलै नयाँ एकदमै मिठो गजल हामी यहाँहरूमा राख्नेछौँ। गजल पछाडि हामी अलिक फरक तरिकाबाट यहाँहरूसँग जोडिनेछौँ।
जब झुक्छन् सामु मेरा लजाएर नयन ती, लाग्छ राखु छाती भरि सजाएर नयन ती। आय हाय हो, जब झुक्छन् सामु मेरा लजाएर नयन ती, लाग्छ राखु छाती भरि सजाएर नयन ती। लुट्यो होस अनि चैन छड्के तिनै हेराइले, लुट्यो होस अनि चैन छड्के तिनै हेराइले, गरे हुन्थ्यो उपकार लुकाएर नयन ती। जब झुक्छन् सामु मेरा लजाएर नयन ती, लाग्छ राखु छाती भरि सजाएर नयन ती। आय हाय नयन ती, हाँ नयन ती। बेचैनी त पक्कै होला यहाँ जस्तै त्यहाँ पनि, हाय हाय बेचैनी त पक्कै होला यहाँ जस्तै त्यहाँ पनि, बेचैनी त पक्कै होला यहाँ जस्तै त्यहाँ पनि, हो यहाँ जस्तै त्यहाँ पनि, हाय यहाँ जस्तै त्यहाँ पनि। मेटे हुन्थ्यो खुले दुली जुधाएर नयन ती, मेटे हुन्थ्यो खुले दुली जुधाएर नयन ती। जब झुक्छन् सामु मेरा लजाएर नयन ती, लाग्छ राखु छाती भरि सजाएर नयन ती। हाय हाय नयन ती, हाय हाय नयन ती, हाँ नयन ती। मिल्छ भने खुसी धेरै चोरी मन यो लुकी लुकी, आय हाय मिल्छ भने खुसी धेरै चोरी मन यो लुकी लुकी, मिल्छ भने खुसी धेरै चोरी मन यो लुकी लुकी, हो चोरी मन यो लुकी लुकी, हाय चोरी मन यो लुकी लुकी। म पनि त हिँड्छु भागी सताएर नयन ती, आय हाय म पनि त हिँड्छु भागी सताएर नयन ती। जब झुक्छन् सामु मेरा लजाएर नयन ती, लाग्छ राखु छाती भरि सजाएर नयन ती। हाय हाय नयन एकै भइदिए दुवै मनको आरजु यो। मात्र एकै भइदिए दुवै मनको आरजु यो। मात्र एकै भइदिए दुवै मनको आरजु यो। दुवै मनको आरजु यो। हाय दुवै मनको आरजु यो। पुरा हुन्थे सपना बिउझाएर नयन ती। हाय हाय पुरा हुन्थे सपना बिउझाएर नयन ती। जब झुक्छन् सामु मेरा लजाएर नयन ती। लाग्छ राखु छाती भरि सजाएर नयन ती। हाय हाय नयन ती, हाँ नयन ती। जब झुक्छन् सामु मेरा लजाएर नयन ती। लाग्छ राखु छाती भरि सजाएर नयन ती। गरे हुन्थ्यो उपकार लुकाएर नयन ती। मेटे हुन्थ्यो फुल धुली जुधाएर नयन ती। म पनि त हिँड्छु भागी सताएर नयन ती।
हजुर, जब झुक्छन् सामु मेरा लजाएर नयन ती, लाग्छ राखु छातीभरि सजाएर नयन ती, होइन? निकै प्रेमिल गजल हामीले यहाँहरूमाझ राख्यौँ। नयनहरू आँखा भनेको होइन प्रेमको चाहिँ पहिलो साक्षी मानिन्छ होइन। यस्तै भावको मिठो गीत। आँखा झुकेको कुरा छ होइन, आँखा झुक्नु भनेको लाज मान्नु मात्रै होइन, लजाउनु मात्रै होइन होइन। र यो गजलको यो शेरले चाहिँ नि नयन लज्जाले मात्रै झुकेको भन्ने बोलेको छैन र होइन पनि। र उनको नजर, उनको त्यो झुकेको नजर चाहिँ के हो भन्दाखेरि कसैलाई हामीले यहाँले होइन ख्याल गर्नुभएको छ होला, यहाँले प्रेम प्रस्ताव कसैलाई राख्नुभयो भने लजाएर आँखा झुक्छन् नि होइन। त्यो भनेको स्वीकृति पनि हो क्या, मधुर स्वीकृतिको मधुर सङ्केत हो क्या। यदि स्वीकार्य भएन भने त रिस उठेर चप्पल खान बेर हुँदैन होइन। जब नजर झुक्छ नि त्यो भनेको यहाँले राख्नुको प्रस्तावको स्वीकृतिको सूचक पनि हो होइन। जब उनको चाहिँ आँखा लाजले झुक्छन् त्यो क्षण सबैभन्दा विशेष हुन्छ। यस्तै भावको यो गजल हामीले यहाँ राख्यौँ। यो गजल यति मिठो गजल कसले लेख्नुभयो होला, कसले गाउनुभयो होला भन्ने यहाँको मनको जुन उत्सुकता छ त्यो मेट्दैछु। यो गजलकोमा मिठो स्वर यहाँले सुन्नुभयो प्रविन बेडवालको, र अब सङ्गीत पनि उहाँकै रहेको छ। यी गजलका यी शेरहरू लेख्नु भएको हो आरजु गिरीले। गीत यो गजलको एरेन्ज फणिन्द्र राईले गर्नुभएको हो, मिक्सिङ मास्टरिङ प्रकाश मिश्रले गर्नुभएको छ। आकस्टिक नेपालको स्टुडियोमा यो गजल रेकर्ड भएको हो र यसको निकै राम्रो भिडियो पनि बनेको छ, जसमा राम्रो अभिनय यहाँले हेर्न सक्नुहुन्छ। र यो भिडियोको चाहिँ निर्देशन चाहिँ कृष्णदेव रूपाखोतीले गर्नुभएको हो, सम्पादन विकास दाहालले गर्नुभएको छ। यसरी यो मिठो गजलको मिठो भिडियो बनेको छ, राम्रो भिडियो बनेको छ। अब यो गजल यहाँले सुनिसके पछाडि, भिडियो पनि बनेको जानकारी पाइसके पछाडि अब यो गजलको भिडियो हेर्ने उत्सुकता यहाँलाई पक्कै पनि जाग्छ। कहाँ चाहिँ हेर्ने भन्ने यहाँलाई उत्सुकता छ भने नेपाली गजल बहारको युट्युब च्यानलमा यो गजल नयन को चाहिँ भिडियो सार्वजनिक गरिएको छ, यहाँले हेर्न सक्नुहुन्छ। आजको बसाइमा हामी यो गजल लेख्नुभएका व्यक्तित्व यतिखेर अस्ट्रेलियामा हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ र यो गजलको पाटोबाट र उहाँको लेखन यात्राको पाटोबाट हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। आरजु गिरीजी, हजुर नमस्कार।
हजुर नमस्कार सर, आराम हुनुहुन्छ?
हजुर म आराम छु आरजुजी, यहाँलाई कसो छ?
हजुर हामी पनि यता आराम छौँ।
हजुर यहाँलाई स्वागत छ।
हजुरलाई सुनेर बसिराखेका छौँ।
हजुर यहाँलाई स्वागत छ इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा यहाँलाई मैले अस्ट्रेलियादेखि जोडेको छु।
हजुरलाई हार्दिक धन्यवाद हरि सर। यहाँ रातिको 2 बज्न लागेको छ, म जागा भएर बसिराखेको छु।
हजुर, यो साथको लागि धन्यवाद यहाँलाई। र रातिको 2 बजे यहाँ जागा बसिरहनु भएको छ र मलाई जानकारी छ आज यहाँको वैवाहिक वार्षिक उत्सवको विशेष रात पनि हो अथवा दिनको सुरुवात भयो भनौँ।
हजुर आज म प्रेमको कैदी भएको 14 वर्ष भएछ। 14 वर्ष भयो।
14 वर्ष
हजुर
लक्ष्मी गिरीले यहाँलाई कैदी बनाउनु भयो।
हजुर, यो प्रेमको कैदी भएर बसेको।
उहाँको प्रेममा।
हजुर, उहाँको प्रेममा मैले हजुरलाई अडियो पठाइदिएको छु, उहाँकै स्वरमा वाचन गरिएको मेरो विधाता छन्दको हिमाली सुन्दरी गजल हजुरले मिले भनेदेखि प्रसारण पनि गर्नुहोला।
हजुर,
अनि म कसरी प्रेमको कैदी भएँ भन्ने कुरा त्यहाँ व्यक्त गरेको छु।
त्यो गजलले बोलेको छ।
हजुर, गजलले बोलेको छ त्यसमा।
हुन्छ, त्यो बजाउँछौँ। त्योभन्दा अगाडि यहाँको गजल जब झुक्छन् सामु मेरा लजाएर नयन्ती, लाग्छ राखु छातीभरि सजाएर नयन्ती, भर्खरै सार्वजनिक भएको छ। आज पहिलोचोटि हामीले इमेज एफएम 979 को यो बसाइमा बजायौँ। कस्तो महसुस भइरहेको छ यहाँको यो गजल, यहाँको वैवाहिक वर्षगाँठको यो सन्दर्भ सँगसँगै आएको छ?
हजुर, एकदमै आनन्द भएको छ। यो मैले जुन सन्दर्भमा जसरी लेखेको थिएँ, एउटा कथा बोकेर आएको गजल हो यो, र यो धेरै अगाडि लेखिएको गजल हो, लक्ष्मीजीसँग भेट हुनुभन्दा अगाडि नै लेखिएको गजल हो यो। र म एउटा कल्पनामा थिएँ, कोही एउटा प्रेमिका भेट होस् र यस्तै लजालु हेराइले मलाई मन्त्रमोहित गरोस् भन्ने खालको त्यो भावमा थियो। प्रवीणजीसँग भेट भयो, मैले प्रवीणजीलाई गजल दिएँ, उहाँले मैले जुन भावमा लेखेको थिएँ गजल त्यही भावमा के अरे सङ्गीत भरेर प्रस्तुत गरिदिनु भयो र कथा लेखेर पनि पठाएको थिएँ। त्यसमा यति जिम्मेवारीपूर्वक काम गरिदिनु भयो, म एकदमै खुसी छु, एकदमै।
भनेको 14 वर्षभन्दा अगाडि यहाँले यो गजल लेख्नु भएको थियो।
हजुर, यो गजलको सन्दर्भ चाहिँ मैले खास यो जब 17-18 वर्षको उमेरमा एउटा केटा भर्खरको यौवन अवस्थामा कलेज लाइफ पढ्न गएको बेलामा उसको नजर कसैसँग ठोकिन्छ कलेजमा, त्यो टिनेजको बेलामा, र उताबाट पनि हजुर अरू बेलामा पनि ठोकिन्छ, तर हजुरको त्यो 17-18 वर्षको उमेरतिरको ठोक्काइ र अब यतिखेरको ठोक्काइमा अलिक थोरै फरक हुन्छ जस्तो लाग्छ मलाई, होइन?
अरू बेला नि ठोकिन्छ नजर, ठोकिन त। हजुर हजुर।
अनि त्यो हुँदाखेरि त्यो त्यतिखेरको त्यो नजरको ठोक्काइको भावमा यो फुरेको थियो। किन भन्दाखेरि त्यतिखेर बोल्न पनि डर हुन्थ्यो, लज्जा एकदमै, त्यो के हुने हो कि रिसाउने हो कि नबोल्ने हो कि फेरि भन्ने खालको त्यो कुराहरू आउँथ्यो मनमा, एक किसिमको डर पैदा हुन्थ्यो। बरु ठिकै छ नबोले पनि नजिकैबाट त हिँडौँ न भन्ने हुन्थ्यो हेर्दा हेर्दै, होइन? अनि त्यो हुँदाखेरि त्यो भावमा एउटा कथा लेखेको थिएँ अनि बुनेको थिएँ। अब साथीहरू, कति साथीहरू कलेजमा पढ्दाखेरि चाहिँ नबोल्ने, लुकी लुकी हेर्ने, घर पुगेपछि चाहिँ टेलिफोनको घन्टी बजिहाल्थ्यो, फोन आइहाल्थ्यो, अनि कुरा गरिहाल्ने, फेरि कलेजमा भेटौँ न भन्ने, फेरि कलेजमा गयो भेटै नहुने, कुरै नगरिदिने, त्यो त्यस्तो खालको सताउने खालको त्यो हुन्थ्यो त्यतिखेर हाम्रो पालामा चाहिँ। अब अचेल त अब त्यस्तो छैन होला। अनि त्यसैलाई नै मैले यसो शब्दमाला बुनेर उ गरेको थिएँ। यो जस्ताको तस्तै आएको छ, त्यही भएर धेरैले यो त मेरै जीवनसँग मेल खायो, मेरै प्रेम कहानी भयो भनेर सबजना मलाई म्यासेज फोनमा उ गर्नु भएर यति खुसी भएको छु।
हजुर।
हजुर, यति राम्रो प्रतिक्रियाहरू पाइरहेको छु।
त्यो नजर चाहिँ लक्ष्मीजीसँगै ठोकिएको थियो अथवा अरू कसैसँग ठोकिएको थियो त्यतिखेर सम्झिनुहुन्छ?
यो हजुर, लक्ष्मीजीसँग त अहिले अब के भन्छ र कैद भुक्तान गरिराखेको छु भन्न पर्यो, प्रेमको कैदी भएर।
होइन, त्यति।
लक्ष्मीजीसँग त धेरै पछि भेट भएको हो मेरो। यो त 17 वर्षको हुँदा त उनी अझ बालकै थिइन् बिचरा, उनी त टिन एजमा पनि पुगेकी थिएनन् होला म टिन एजमा हुँदाखेरि।
ए ए ए ए भनेपछि जोसँग नजर जुध्यो, नजर ठोकियो, तिनी लक्ष्मीजीको ठाउँमा आउन सकिनन्, पाइनन्, परिस्थिति मिलेन।
होइन, यो त अब हजुरको त्यो कहिलेकाहीँ अब त्यो कलेज लाइफतिर पढ्दाखेरि मनपर्ने हुन्छ नि त, अब अलिअलि मनपर्ने मन पराइने कुराहरू त त्यो स्वाभाविक हो जस्तो लाग्छ मलाई।
हो, त्यो त्यतिमा मात्रै सीमित रह्यो।
हजुर, त्यो त्यतिमा मात्रै त्यो एउटा निश्चल त्यो के भन्छ हजुरको एउटा सुरुवाती बिन्दु थियो, अब त्यसमा त्यो प्रवेश गरिएन भनौँ।
त्यो प्रवेश गरिएन।
हजुर, त्यति सिरियसली गएन म।
हजुर।
हजुर, त्यो टु बी कन्टिन्यू भएको छ, बिस्तारै आउँदै जान्छ, कथा अगाडि बढ्दै जान्छ अलि पछाडि अरू पनि।
ए गजलका शेरहरू मार्फत अरू कथाहरू आउँछन् होइन?
हजुर, अरू कथाहरू हजुर त्यहाँ प्रवीणजीले लास्टमा टु बी कन्टिन्यू गरेर छोडिदिनु भएको छ। म त्यसको लागि कथा तयार पारिसकेको छु, गजल पनि छ छनलाई, अब कसरी जाने भनेर अगाडि बढ्दै सोच्दैछु, अलिक पछि आउँछ त्यो चाहिँ। अब म हेर्छु नयनलाई कसरी साथ दिनुहुन्छ हजुरहरूले, त्यो अनुसारले म कथा बुन्दै जान्छु।
नयनले पक्कै पनि राम्रो साथ पाउनेछ, निकै मिठो गजल बनेको छ होइन। यसका शब्दहरू उत्तिकै प्रेमिल छन्। प्रविन बेडवालले उत्तिकै मिठो तरिकाबाट गाउनुभएको छ, उहाँले सङ्गीत दिनुभएको छ। कृष्णदेव रूपाकोटीले सामान्य तर एकदम राम्रो भिडियो बनाउनु भएको छ होइन। त्यो हुनाले नयनले एउटा चाहिँ चर्चा कमाउनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ आर्जुजी।
हजुर, यसमा हाम्रो सम्पूर्ण टिमले यति मेहनत गरेर मैले प्रवीणजीलाई जसरी कुरा राखेँ, मेरो कुरा उहाँले यति सिरियसली लिइदिनु भयो र त्यो कुरालाई फेरि कृष्णदेव सरहरूसँग, उत्सव सरहरूसँग पुर्याउनु भयो।
हजुर
उहाँले त्यसलाई त्यत्तिकै गम्भीर रूपमा लिइदिनु भयो र यति राम्रो टिमवर्क बन्यो। पछि हाम्रो भिडियो बनिसकेपछि मैले सबै सरहरूसँग, मेरो पात्र सपना पात्र, आरजु पात्रसँग पनि कुरा गरेँ। सबजनाले एकदम खुसी व्यक्त गर्नुभयो। यस्तो पारिवारिक माहौल भएको छ, एकदमै आनन्दित छु म त एकदमै। उहाँहरूले एकदमै मेरो हजुर सिर्जनालाई एकदमै सम्मान गरिदिनु भयो, त्यसको लागि धेरै आभारी छु।
हजुर हजुर, हुन्छ, यहाँ यसरी नै आनन्दित भइरहनु सक्नुहुनेछ गजल मार्फत। हुन्छ, हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, फेरि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। एकछिन यहाँलाई मैले होल्डमै राखेँ है त आर्जुजी, हामी छोटो व्यापारिक विश्राममा जान्छौँ अनि कुराकानीलाई अगाडि बढाउँला।
हुन्छ हस् सर, हुन्छ हस् सर।
हजुर मित्रहरू, यतिखेर हामी आरजु गिरी र लक्ष्मी गिरीज्यूको 14औं वार्षिक वैवाहिक वर्षगाँठको यो सुखद क्षणमा छौँ। उहाँसँग कुराकानी गरिरहेका छौँ। आर्जुजीको गजल लक्ष्मी गिरीजीले आफ्नै स्वरमा रेकर्ड गर्नुभएको छ। त्यो गजल हामी यहाँहरूमा राख्नेछौँ।
मेरो श्रीमानज्यू आरजु गिरीजीले लेख्नुभएको विधाता छन्दको यो गजल, उहाँको शब्द र मेरो स्वर। हिमाली सुन्दरी गोरी मलाई जालमा पार्यौ, तिमीले प्रेमको कैदी बनाई जालमा पार्यौ। तिमी हौ प्रीतको खानी ओझेली चाँदनी मेरी, तिमी हौ प्रीतको खानी ओझेली चाँदनी मेरी पियारी, लाजको घुम्टो हटाई जालमा पार्यौ। बनायौ बास यो मेरो दिलैको राजधानीमा, बनायौ बास यो मेरो दिलैको राजधानीमा। अहोती गाजले आँखा झुकाई जालमा पार्यौ। मरम्दै साथमा तिम्रो बिताऊ जिन्दगानी यो, मरम्दै साथमा तिम्रो बिताऊ जिन्दगानी यो। तिमीले यादको बाढी पठाई जालमा पार्यौ। अन्तिम शेर रहेको छ। अनेकौं रङ्गले प्यारी सजायौ जिन्दगी मेरो, अनेकौं रङ्गले प्यारी सजायौ जिन्दगी मेरो। मलाई जिन्दगी के हो बुझाई जालमा पार्यौ हिमाली सुन्दरी गोरी मलाई जालमा पार्यौ। तिमीले, तिमीले प्रेमको कैदी बनाई जालमा पार्यौ, जालमा पार्यौ, जालमा पार्यौ।
हजुर, तिमीले प्रेमको कैदी बनाई जालमा पार्यौ। साँच्चै नै आर्जुजी प्रेमको कैदी बनेर जालमा पर्नुभएकै रहेछ र यस्तो जालमा चाहिँ सबै पर्न चाहन्छन् क्या। यस्तो कैदी हुनु चाहिँ जीवनको एउटा सुखद क्षण हो भन्छु म चाहिँ। निकै प्रेमिल गजल सुन्यौँ यहाँको। अब यो गजल भोलिका दिनमा हामीले रेकर्ड भएर आउनेछ, बजाउन पाउनेछौँ, त्यो पनि मैले अपेक्षा राखेँ। यहाँलाई बधाई छ यो एकदमै चाहिँ प्रेमिल जालमा परेर कैदी बन्नु भएकोमा आर्जुजी।
हजुर, धेरै धेरै धन्यवाद हरि सर। यो मैले मेरो श्रीमतीको लागि लेखेको, मैले भन्छु म कवि लक्ष्मी प्रसाद, महाकवि लक्ष्मी प्रसाद देवकोटा हुन नसके पनि यो चाहिँ मेरो मुना मदन हो तिम्रो लागि भनेर भन्छु। यो हिमाली सुन्दरी मैले उसको लागि लेखिएका गजलहरू धेरै छन्, अलि पछि रेकर्डेड भएर आउँदै पनि छन्। एउटा गजल मैले हाम्रो आदरणीय बबिनाजीलाई भनिराखेको हुन्छु, मलाई लक्ष्मीजीले दिक्क पारेर एउटा दिक्पाल छन्दमा लेखेको गजल छ, यसलाई पनि गर्नु होला भनेर जिस्काएर पठाएको थिएँ। उहाँले यति राम्रोसँग गर्नुभएको छ। त्यो दिक्कपाल छन्दको गजल अब चाँडै नै आउँछ होला सायद मार्केटमा। उहाँले पनि कम्पोज भइसक्नु भएको छ, एरेन्जिङको कामहरू भइरहेको छ अहिले।
हजुर,
अनि हजुर, त्यो पनि लक्ष्मीजीकै लागि लेखेको गजल छ।
हुन्छ यो। हजुर हजुर, लक्ष्मीजीको लागि लेखिएको गजल बबिनाजीले गाउँदै हुनुहुन्छ। यो निकै सुखद जानकारी पनि यहाँले गराउनु भयो र अब एरेन्ज गरिकन होइन, अब काम अगाडि बढेको छ भन्ने पछाडि अब धेरै समय कुर्न नपर्ला, चाँडै नै यो गजल पनि हामीले सुन्न पाउनेछौँ, सुनाउन पाउनेछौँ, त्यो अपेक्षा हामीले गऱ्यौँ।
हजुर हजुर
हामी यतिखेर मेचीदेखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा छौँ। आरजुजी अस्ट्रेलियादेखि हुनुहुन्छ, तपाईँ पनि आरजुजीसँग कुराकानी गर्न सक्नुहुन्छ, म त्यो प्रयास गरेको छु। 01400 1724, 01400 1728 हामीले खुल्ला गरि नै रहेका छौँ। आजको बसाइमा तपाईँको उपस्थितिको लागि हामीले यो दुईटा नम्बर खुल्ला गरेका छौँ, जोडिन सक्नुहुन्छ आरजुज्यूसँग। यहाँका केही गुनासाहरू छन् अथवा सुझावहरू छन्, गजल सुन्नुभयो, गजलको बारेमा केही प्रतिक्रिया दिनु छ भने पनि यहाँले उहाँसँग कुराकानी गर्न सक्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। कोही मित्र हुनुहुन्छ? हजुर नमस्कार। उहाँको सम्पर्क टुटेको छ। मेचीदेखि महाकालीसम्मको बसाइमा 01400 1724, 01400 1728 दुईवटा सम्पर्क नम्बर तपाईँका लागि हामीले खुल्ला गरेका छौँ। आज अस्ट्रेलियादेखि आरजु गिरी हामीसँग हुनुहुन्छ। उहाँको गजल नयन भर्खरै सार्वजनिक भएको छ। उहाँको पनि सम्पर्क टुटेको छ। अर्को कोही मित्र हुनुहुन्छ टेलिफोनमा? हजुर हुनुहुन्न। नयन यो गजल निकै मिठो छ। कोही मित्र हुनुहुन्छ, हामी उहाँसँग जोडिने कोसिस गरौँ। हजुर नमस्कार
हेलो सर, हरिराम सर नमस्कार।
टिकारामजी, आराम हुनुहुन्छ?
हजुर सर। सर आरामै छु, तर यो आज फोन रिङ गएको पनि थाहा छैन के के छ अहिले। त्यहाँ दुइटै फोनमा गरेको तर रिङ नै त्यो आवाजै सुनेको छैन कि।
यहाँले नसुन्ने नै रिङ आयो र फोन उठ्यो र हामी जोडिएका छौँ। यतिखेर मैले अस्ट्रेलियाबाट आरजु गिरीजीलाई पनि जोडिरहेको छु। आरजुजी, यहाँले सुन्नुभएको छ टिकाराम राईजीको आवाज?
हजुर,
हजुर, मैले अलिअलि सुनेको छु कि जस्तो लाग्छ,
हजुर, टिकाराम राई हुनुहुन्छ मोरङदेखि। टिकारामजी, यहाँले सुन्नुभएको छ आरजुजीलाई?
म आरजु सरलाई सुनिरहेको छु।
हजुर
अलि ब्याकग्राउन्डमा आएको छ। हजुर,
हजुर, के भन्न चाहनुहुन्छ टिकारामजी आरजुजीलाई? यहाँ कुरा गर्न सक्नुहुन्छ।
आरजु सर, म के भन्न चाहन्छु भने यो मैले गजल अघि भर्खर सुनेँ आरजु सरको होइन, अनि आरजु सरलाई म एकदमै बधाई शुभकामना दिन चाहन्छु। अनि हाम्रो प्रवीण भेटुवा जो अब नेपाल आइडलबाट आउनुभएको, उहाँ विजेता हुनुभएको सायद होइन, अनि उहाँको सङ्गीतमा यो गजल, उहाँको स्वर सङ्गीतमा चाहिँ यो गजल रेकर्ड भयो र हाम्रो आरजु सरले लेख्नुभएको गजल सार्वजनिक भएको छ। र आज यो गजलले सफलता पाउँदै जाओस्। यो गजल एकदमै प्रेमिल गजल बनेको छ, शब्दहरू पनि एकदमै मलाई मन परेको छ होइन। अनि एकदमै गजल यो मैले यो यसलाई मैले अलिकति वास्तविक गजल भन्न रुचाउँछु, किनभने यो गजल सही स्वरूपमा तयार भएको हुनाले अनि मलाई यो गजल एकदमै मन परेको छ। म पनि अब एउटा गीत सङ्गीत धेरै सुन्ने र गीत सङ्गीत पनि अब गाउने भएको हिसाबले चाहिँ अब म के भन्नु, यो गजलको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु र आगामी दिनमा यस्तै यस्तै नयाँ गजलहरू आरजु सरले लेख्दै जानु होला र त्यो गजलहरू पनि हामीले सुन्न पाऊँ, अरू नयाँ गायक गायिकाको आफ्नो सुन्न पाऊँ, हजुरको सिर्जनाहरू भन्न चाहन्छु।
हजुर आरजुजी, सुन्यो टिकारामजीको कुरा?
एकदमै ब्याकग्राउन्डमा हजुरले मलाई भनिदिनुहुन्छ के भन्दै हुनुहुन्छ?
हजुर हजुर, उहाँले अब यहाँको गजललाई असाध्यै मन पराउनु भयो र गजलको सफलताको शुभकामना व्यक्त गर्नुभयो र यहाँका अरू पनि गजलहरू छन् होला, ती पनि सुन्न पाइन्छ होला भन्ने अपेक्षा पनि उहाँले राख्नु भएको छ।
धेरै धेरै धन्यवाद। हजुर हजुर, मैले अलि अगाडि म हरेक प्राय जसो मेरो हाम्रो यो वैवाहिक वर्षगाँठ र लक्ष्मीजीको बर्थडेको अवसर पारेर उसलाई चाहिँ प्रेम उपहार स्वरूप गजलहरू पस्किराखेको हुन्छु। एउटा गजल चाहिँ उसलाई प्रश्नवाचक चिन्ह सहित लेखेको गजल सुनाउन अनुमति चाहन्छु हजुरलाई।
ए हजुर हुन्छ, सुनाउनुहोस् न, हामी सुन्न तयार छौँ, समय थोरै छ तर।
हजुर। लाग्छ, हजुर, लाग्छ किन मेरो माया भन तिमीलाई, लाग्छ किन मेरो माया भन तिमीलाई, पाए उत्तर बल्ल दिन्छु मन तिमीलाई, लाग्छ किन मेरो माया भन तिमीलाई। खुसी तिम्रो, खुसी तिम्रो मात्र मेरो भयो चाह सधैँ, खुसी तिम्रो मात्र मेरो भयो चाह सधैँ, कमाएका मेरा सबै धन तिमीलाई, पाए उत्तर बल्ल दिन्छु मन तिमीलाई, लाग्छ किन मेरो माया भन तिमीलाई। निस्वार्थ छन् लेखिएका प्रेम गीतहरू, निस्वार्थ छन् लेखिएका प्रेम गीतहरू, कुन स्वार्थले भनौ मेरी बन तिमीलाई, पाए उत्तर बल्ल दिन्छु मन तिमीलाई, लाग्छ किन मेरो माया भन तिमीलाई। भुल्न गाह्रो गाजलती भाका नयनका, भुल्न गाह्रो गाजलती भाका नयनका, मुस्कानले झन सम्झाउँछ झन तिमीलाई, पाए उत्तर बल्ल दिन्छु मन तिमीलाई, लाग्छ किन मेरो माया भन तिमीलाई। अन्तिम शेरमा छु। जान्न आतुर चाह तिम्रो अन्तर्हृदयको, जान्न आतुर चाह तिम्रो अन्तर्हृदयको, हुन्छ स्वीकार मेरो आफ्नो पन तिमीलाई, पाए उत्तर बल्ल दिन्छु मन तिमीलाई, लाग्छ किन मेरो माया भन तिमीलाई। हजुर धन्यवाद।
हजुर, माया किन लाग्छ सोध्नु होला होइन। हजुर, यहाँलाई फेरि पनि 14औं वैवाहिक वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
हजुर।
यहाँहरूको वैवाहिक जीवन यसरी नै हर्ष उल्लास र उमङ्गमय तरिकाबाट अगाडि बढोस्। यहाँले आफ्नै जीवन सङ्गिनीलाई वैवाहिक वर्षगाँठको अवसरमा सङ्गीत मार्फत चाहिँ उपहार दिइरहनु भएको छ र सोही क्रममा योपालि नयन सुन्यौँ, अरू पनि आउने क्रममा छन् भन्ने यहाँले भन्नुभयो। सङ्गीतको सेवा पनि भयो र उहाँप्रतिका प्रेमिल भावहरू सङ्गीत मार्फत पोखियो पनि। यसरी नै यहाँहरूको यात्रा अगाडि बढिरहोस्। जाँदा जाँदै अर्को यहाँको गजल, निकै मिठो गजल, को हौ तिमी के गर्दैछौ सोध आफैसँग, पाइँदैन खुसी अन्त खोज आफैसँग, बबिना भट्टराईको स्वर र सङ्गीतले सजिएको छ यहाँको यो गजलका शेरहरू। यो गजल हामी राख्छौँ र बिदा माग्छौँ। अन्तिममा केही भन्नु छ यहाँलाई?
म भन्न चाहन्छु कि मैले एउटा नेपाली गजल बहार युट्युब च्यानल मार्फत हामी अहिले गजल गायन स्वर्ण दशकमा छौँ, 2080-90मा। म कोसिस गरिराखेको छु केही साङ्गीतिक मिठा गजलहरू पस्किने भनेर, र यस सन्दर्भमा मलाई आदरणीय सङ्गीतकार एवं गायिका बबिना भट्टराईज्यू, प्रवीण बेडवालज्यू, उता हाम्रो राज सिग्देल दाजुको भरपुर साथ पाएको छु र म दर्शक श्रोता सबैको साथको अपेक्षा लिन्छु, सुझाव सल्लाहको अपेक्षा लिन्छु र आउने दिनहरूमा कसरी अगाडि बढ्न सक्छु, कस्तो किसिमको गजलहरू सुन्न चाहनुहुन्छ, म त्यो किसिमले अगाडि बढ्छु। म सल्लाह गरिराखेको हुन्छु। हामी निराश भावका गजलहरू पनि लिएर आउने कि प्रेमिल गजलहरू मात्रै लिएर आउने कि भनेर सल्लाह गरिराखेको हुन्छु। सकभर निराशाका गजलहरू नपस्किने कि भनेर पनि सोचेको छु। अब अगाडि बढ्दैछु। हजुरहरूको सल्लाह सुझावले धेरै प्रभाव पार्छ, त्यसको धेरै ऊ हुन्छ। म त्यसको लागि चाहिँ एकदमै सधैँभरि आभारी हुन्छु, सल्लाह सुझाव पाएँ भने, साथ पाएँ भने।
हजुर हुन्छ, अवश्य पनि हाम्रो साथ सल्लाह सुझाव जे जे चाहिन्छ अवश्य पनि हाम्रो तर्फबाट हुनेसम्म, सकेसम्म, जानेसम्म, बुझेसम्म ती सबै भावले प्राप्त गर्नुहुनेछ। हुन्छ, आजको लागि समय सकिएको छ। यहाँको अर्को मिठो गजल छोड्दै बिदा मागौँ है त।
हुन्छ, हस्, thank you.
हस्, धन्यवाद र यहाँलाई फेरि पनि वैवाहिक वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना। हजुर मित्रहरू, हामीले भर्खरै कुराकानी गऱ्यौँ अस्ट्रेलियामा रहनुभएका आरजु गिरीज्यू, जसको गजल नयन हामीले सुनायौँ र अबको क्रममा को हौ तिमी के गर्दैछौ सोध आफैसँग, पाइँदैन खुसी अन्त खोज आफैसँग, पक्कै खास होला र त जाग्छन् जुन तारा, लुकाएर राख्नुपर्छ रात आफैसँग। यो मिठो गजल जसमा बबिना भट्टराईको स्वर र सङ्गीत रहेको छ र आगामी दिनमा पनि बबिना भट्टराईजीको स्वर र सङ्गीतमा गजल आउँदैछ भनेर आरजुजीले जानकारी गराइसक्नु भएको छ। फेरि त्यो गजल आए पछाडि हामी छुट्टै चर्चामा जोडिनेछौँ। आजको लागि भने यो गजल यहाँहरूमा छोड्दै मेचीदेखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल र आजका हाम्रा अतिथि जो अस्ट्रेलियादेखि जोडिनु भएको थियो, रातको 2 बजीसम्म जागरण बसेर आरजु गिरीजी बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।
हो, छुटे जान्छन् साथी सँगै खेल समयको, खेल समयको। एक असल मित्र तिमी। को हौ तिमी, के गर्दैछौ सदा आफैसँग? को हौ तिमी, के गर्दैछौ सदा आफैसँग? पाइँदैन खुसी अन्त, खोज आफैसँग। को हौ तिमी, के गर्दैछौ सदा आफैसँग? पक्कै खास होला र त, पक्कै खास होला र त, पक्कै खास होला र त, जाग्छन् जुन तारा, जाग्छन् जुन तारा।